हेलो, के गरेको खुसी? के खेलेको यो?
हजुर।
के खेलेको? भाँडाकुटी? मलाई पनि खेलाउने? ल्या नखेलाउने? हेलो गर्छ त हौ।
सिकाउनु न खेल्न।
लु म गेस्ट अरे ल, ल खुसी म गेस्ट ल।
अङ्कल
लु अब गेस्ट आयो, गेस्टलाई के के दिन्छ? पहिला त चिया दिनुपर्छ गेस्टलाई। क्लास 4 मा पढ्छ र पनि अन्त भाँडाकुटी खेल्छ कि सानै हौ। ल अब पाहुनालाई चिया दिनुपर्छ। बहिनी चाहिँ को टिचर हो क्या हौ? यहाँ उयो छ त, के प्याल्चिङहरू लेखेरै गर्दैछ त।
त्यो चाहिँ के हो?
खुसी चाहिँ के हो यहाँको स्टुडेन्ट?
स्टुडेन्ट।
म चाहिँ के हो अन्त? लु मलाई चिया दिएको छ, हेर्नुहोस् है चिया। ल चिया चाहिँ यस्तो छ, अब म यसलाई खान्छु।
दिन्न पक्रिन्छु नि, पक्रिन्छु नि।
चिया त अमिलो छ त, कसरी बनायो? गुलियो छैन त चिया त,
नुनको चिया।
नुनको चिया। यो निम्बु लगायो क्या हो? ल होस्, ल अब खाना पकाउँदै गर्नु ल, म भरे आउँछु खाना खाने टाइममा। हिजोसम्म पुरा हल्ला है हल्ला थियो, पुरा मान्छेहरू थियो, लगभग 300-400 जना मान्छेहरू थियो। अनि आज चुपचाप हुँदाखेरि चाहिँ अलिकति कस्तो लाग्दो रहेछ। हेलो, र म यहाँ मङपङमा छु। सायद तपाईँहरूलाई थाहा छैन होला है कति जग्गा मङपङ कहाँ पर्छ भनेर। बाघपुलदेखिको यतानिर र जुन वासाबारीको यता चाहिँ मङपङ पर्छ। मङपङमा त्यो चेकपोस्ट भनेर चाहिँ फेमस छ। र हिजो चाहिँ यहाँनिर एउटा प्रोग्राम भएको थियो, बक्सिङ च्याम्पियनसिप। यसको अरू भिडियो हाम्रो उयसमा मेरै च्यानलमा छ। र यहाँनिर चाहिँ यो प्रोग्रामको जग्गा हो। अनि म चाहिँ यो मङपङ जग्गामा छु। अलिक कति दिनपछि चस्मा नलाउँदाखेरि कस्तो लाग्यो होइन, मैले कपाल काटेको छु अनि अलिक अलग देख्दैछ आफूलाई आफूलाई, सायद तपाईँलाई पनि त्यस्तो लाग्दै होला। म यतातिर चाहिँ आएको थिइनँ, तर आज आउँदैछु। अनि यसरी आफूलाई मात्रै देखाएर भिडियो बनाउनु मन लाग्दैन कि, तर फेरि आफूलाई देखाएन भने तपाईँहरूसम्म कन्टेन्टै बनिँदैन होला। र मैले बस्ती भन्दै गरेको जग्गा चाहिँ यो हो। यो चाहिँ अलिकति हेर्दाखेरि हाम्रो भिलेजहरू टाइपको, किनभने गाई गोरु यहाँ छ। अनि तपाईँले माथि चाहिँ हेर्नुहोस् भने खेतला काम गरिरहेको छ हो, मतलब सिजनहरू हो। बाजे त्यहाँ बारबोर हेर्दै रहेछ। अनि यो पक्कै पनि गोठहरू हुनुपर्छ। अनि घरको छेउछेउमा रुखपातहरू। र माथि जुन देख्नुहुँदैछ यो चाहिँ सडक हो, त्यो नेसनल हाइवे मेन सडक जुन चाहिँ बाघपुल भएर उता सेवक भएर सिलगढी जान्छ। यो चाहिँ जग्गा हो मङपङ। यही थियो जग्गा, मैले तपाईँहरूलाई आशा छ अलिकति बुझाउन सकेँ यो जग्गाको बारेमा। स्कुलले राखिएको। अन्त मेन हिजो चाहिँ चिफ गेस्ट उहाँ हुनुहुन्थ्यो, सोमबहादुर पन। उहाँ चाहिँ चिफ गेस्ट, उहाँले चाहिँ जुन यो देख्नुहुँदैछ नि त्यो सबै जितिसक्नु भएको रहेछ। अनि त्यो बाँकी पनि अरू सिल्भर मेडलहरू ब्रोन्जहरू पनि उहाँले जित्नु सक्नुभएको रहेछ। अन्त मिलन सुब्बा पनि गेस्ट हुनुहुँदो रहेछ। अन्त यहाँ जोरन सर चाहिँ यो स्कुलको फाउन्डर प्रेसिडेन्ट। अनि उहाँहरू चाहिँ यो तिनवटा बक्सिङको तिनवटा जग्गाबाट भएर यो प्रोग्राम भएको थियो, च्याम्पियनसिप राम्रो भएको थियो। र यसको पुरा भिडियो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ।